झापा इनर्जी लिमिटेडको सहयोगमा झापाको शिवशताक्षी नगरपालिका वडा नम्बर 4 का अति विपन्न समुदायका 400 बढी परिवारलाई सुत्ने खाट प्रदान गरिएको छ। शिवशताक्षी नगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष विष्णु प्रसाईले वडाभित्रका आदिवासी तथा सीमान्तकृत समुदायका आर्थिक रूपमा विपन्न 415 परिवारलाई भुइँमा हुने चिसोबाट मुक्त गराउन खाट वितरण गरिएको जानकारी दिनुभयो।
यो चाहिँ तपाईँको चाहिँ झापा सौर्य इनर्जी झापा इनर्जीसँग चाहिँ त्यो प्यानल छोपेर ल्याएको यो चाहिँ प्लाइ हो। यो चाहिँ 415 घर परिवार ज्यादै विपन्न, जुन गरिब परिवार, जुन पिछडिएका तपाईँको चाहिँ आदिवासी, तपाईँको चाहिँ दुसाध, माझी, शाह, पश्चिमा, मुसर, झाँगर, यो राजनीति तात्पर्यका मान्छेहरूलाई 415 जनालाई चाहिँ झापा इनर्जीबाट चाहिँ निःशुल्क रूपमा मागेर ल्याएर, संस्थाबाट चाहिँ मागेर ल्याएर यो शिवशताक्षी वार्ड नम्बर 4 भरिका ज्यादै विपन्न जो भुइँमा सुतेका मान्छे जाडोको याममा भुइँमा सुत्नु नपरोस् भनेर भुइँबाट चिसोबाट बच्नका लागि र एउटा गरिब परिवारलाई चाहिँ 415 घर परिवारलाई वितरण गरिएको।
शनिबार बलोचक बजार नजिकै झापा इनर्जी लिमिटेडले उपलब्ध गराएका ती खाट लिन आउने सर्वसाधारणहरूको घुइँचो लागेको थियो। वडाध्यक्ष प्रसाईले आफू वडावासीको आर्थिक अवस्थाका बारेमा जानकार रहेको हुँदा सोही आधारमा आफूले नामावली सङ्कलन गरी सम्बन्धित परिवारका सदस्यलाई खाट हस्तान्तरण गरिएको बताउनुभयो। जाडोले भुइँमा सुत्न नसक्ने अवस्थामा ओछ्याउने खाट पाउँदा खुसी लागेको सो स्थानमा खाट लिन आएकी विमला मिस्त्रीले बताउनुभयो।
मिस्त्री।
विमला मिस्त्री।
हजुर, सबै दिएको छ।
अनि यो खाट चाहिँ जुन पाउँदै हुनुहुन्छ, कहिले थाहा पाउनुभयो यो पाउँदैछ?
हजुर, हिजो हामीले हिजो थाहा पाएको।
हिजो थाहा पाउनुभयो। अनि कस्तो लागिरहेछ तपाईँलाई?
राम्रै लागेको।
राम्रो लागेको। पहिला योभन्दा अगाडि घरमा खाट थियो कि थिएन?
थिएन।
हुन्छ।
झापा क्षेत्र नम्बर 4 का निर्वाचित प्रतिनिधि सभा सदस्य समेत रहेका झापा इनर्जी लिमिटेडका अध्यक्ष एलपी शर्माको पहलमा शिवशताक्षी 4 का विपन्न नागरिकहरूले राहत स्वरूप ती सामग्री पाएका हुन्।